नमस्ते सबैजनालाई। आज म हाम्रो समाजमा हाम्रो बालबालिकाहरूमा गरिने केही चलनहरू, परम्पराहरू, रीतिरिवाजहरू रहेछ। त्यो सबै ठाउँमा गरेको चाहिँ छैन। अहिले मोडर्नाइज भइसकेपछि, आधुनिकीकरण भइसकेपछि धेरैजनामा यो सचेतना भइसकेको छ। त्यही पनि म केही हाम्रो समाजमा रहिराखेका केही चिजहरूको बारेमा केही छोटो जानकारी दिन्छु। जस्तो एक वर्ष अगाडिको महले फाइदा गर्छ भन्ने चलन रहेछ। एक वर्ष अगाडि मह दिनु हुँदैन, यसले गर्दाखेरि बोटुलिजम नामक कीटाणुको सङ्क्रमण हुने सम्भावना बढी हुन्छ, त्यो एकदमै घातक हुन्छ भनेर पहिलेको भिडियोमा पनि मैले भनिसकेको छु। त्यस्तै गरेर नाकमा तोरीको तेल हाल्ने चलन, तातो तोरीको तेल हाल्ने चलन रहेछ। यसले गर्दाखेरि एलर्जीको सम्भावना हुन्छ। एलर्जी सँगसँगै त्यो तोरीको तेल फोक्सोमा गयो भने त्यसले गर्दाखेरि सङ्क्रमणको डर हुने भयो। तातो तोरीको तेलले पोल्ने सम्भावना हुन्छ। अर्को कुरा चाहिँ कानमा लसुन हाल्ने चलन रहेछ। त्यसले गर्दाखेरि कानमा लसुन हाल्नुभयो भनेदेखि चाहिँ लसुनले गर्दाखेरि कतिपय बच्चाहरूमा चाहिँ सङ्क्रमण हुने सम्भावना अथवा त्यसैले गर्दाखेरि फेरि एलर्जी गराउने सम्भावना हुन सक्छ है। अर्को कुरा चाहिँ आँखामा गाजल लगाउने, गाजल लगायो भने चाहिँ आँखा तेज देख्छ बच्चाले भन्ने चलन रहेछ। इन्डियन एकाडेमी अफ पेडियाट्रिक्सले चाहिँ यो लगाउँदाखेरि त्यसमा चाहिँ लिडको मात्रा है, लिडको मात्रा हुने भएको कारणले गर्दाखेरि त्यो लिडले गर्दाखेरि आँखामा असर गर्छ भनेर भनेको छ। त्यस्तै कतिपय ठाउँमा 6 महिना अगाडि पानी दिने चलन छ। अब अहिले म कहाँ ओपिडीमा आउने बिरामीहरूले पनि बच्चालाई यो गर्मी सिजनमा चाहिँ पानी पुग्दैन, पसिना धेरै आउँछ, त्यही भएर पानी खुवाउँदा कस्तो हुन्छ भनेर सोध्नुहुन्छ। आमाको दुधमै 80% पानी हुने भएको भएर बरु अलि छिटो छिटो अथवा बच्चाले खोजेको टाइममा चाहिँ दुध चुसाउनुहोस्, तर पानी चाहिँ नखुवाउनुहोस्। पानी खुवाउँदाखेरि त्यसले गर्दा शरीरमा बढी पानीको मात्रा भयो भने चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्स भनेर भन्छौँ। त्यो भनेको नुन लवणहरूको मात्रा चाहिँ परिवर्तन हुन जान्छ, जसले गर्दाखेरि शरीरमा असर पुर्याउँछ। त्यस्तै कतिपय ठाउँमा, नेपालको विभिन्न ठाउँमा, सबै ठाउँमा त होइन, तर कतिपय ठाउँमा चाहिँ नालमा गोबरहरू अथवा खरानीहरू दल्ने चलन रहेछ। त्यो छिटो झरोस् भन्नको लागि अथवा राम्रो गराउनको लागि कुनै चलन रहेछ। त्यसो गर्दाखेरि सङ्क्रमण हुने सम्भावना, नालकै सङ्क्रमण भएर पछाडि शरीरमा फैलिने सम्भावना बढी हुन्छ। अनि अर्को चाहिँ धुवाँ है, जस्तो रुगा लगाएको बच्चालाई चाहिँ धुवाँमा राख्ने, त्यसो भयो भने रुगा सुक्छ भन्ने चलन रहेछ। त्यस्तो चाहिँ होइन, बरु त्यो धुवाँले गर्दाखेरि थप सानो बच्चाहरूलाई लगाइयो भने श्वास प्रश्वास प्रणालीमा धेरै नै असर गर्छ। अनि कति ठाउँमा चाहिँ बेसन अथवा काँचो अन्डा फेसमा दल्ने चलन रहेछ। त्यसले गर्दाखेरि एलर्जी हुने सम्भावना बढी हुन्छ। मान्छेको कलर भन्ने कुरा चाहिँ प्राकृतिक रूपमा लिएर आएको कलर हुन्छ, त्यही भएर त्यस्तो चिजहरू चाहिँ नदल्नको लागि सुझाव दिन्छु। अब तपाईँहरूलाई चाहिँ मैले यो रिफरेन्सहरू अथवा यस्तो भनिरहँदाखेरि यी कुराहरू चाहिँ रिफरेन्स सहित मैले यहाँ चार्ट बनाएर राखेको छु, हेर्नुहोला है, सेयर पनि गरिदिनु होला।